नमस्कार, म राजेन्द्र अधिकारी, नेसनल लभर, युवा मोटिभेसनल स्पिकर। आज म तपाईँहरूलाई इतिहास रच्ने कि इतिहास रट्ने भन्ने टपिक लिएर आएको छु। तपाईँहरू के गर्न चाहनुहुन्छ? कसैले बनाएको इतिहासलाई निरन्तर त्यसैलाई रटेर घोकेर जिन्दगी बिताउन चाहनुहुन्छ कि आफ्नै आफ्नै कुरालाई इतिहासको त्यो पानामा दर्ज गर्न चाहनुहुन्छ? म तपाईँलाई केही उदाहरणहरू दिन चाहन्छु र उदाहरण छ ब्रुसलीको। जब ब्रुसलीले कुनै पनि फिल्म सुटिङहरूमा पन्चहरू मार्ने गर्थे, त्यस पछाडि उनले यति पर्फेक्टली तरिकाले, यति फास्ट तरिकाले पन्चहरू मार्थे कि ताकि डिरेक्टरलाई चाहिँ त्यो पन्चहरूलाई पछि त्यो स्लो गर्नु पर्थ्यो, मोसन स्लो गर्नु पर्थ्यो। किन भन्दाखेरि त्यति फास्ट पन्च हानेको कुरा चाहिँ कुनै पनि मान्छेहरूले विश्वासै गर्न सक्थेनन् क्या। त्यही भएर तपाईँ यदि कुनै कुरामा तपाईँ डिपली जानुभयो, पर्फेक्टली जानुभयो, एउटा हिस्ट्री क्रिएट गर्ने तरिकाले अगाडि बढ्नुभयो भनेपछि तपाईँलाई कसैले पनि रोक्न सक्दैन। तपाईँले आफ्नो मनदेखि केही गर्नु छ भनेपछि, केही परिवर्तन ल्याउनु छ भनेपछि, केही महान काम, केही एक्स्ट्रा अर्डिनरी काम गर्नु छ भनेपछि तपाईँले आफ्नो इतिहास रच्नको लागि अगाडि बढ्न जरुरी छ। तपाईँले सधैँ अर्काको बारेमा, अल्बर्ट आइन्स्टाइनको बारेमा पढियो, लक्ष्मीप्रसाद देवकोटाको बारेमा पढियो, लगायत थुप्रा व्यक्तिहरूको बारेमा पढियो। पढ्दा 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 हल्का फुल्का त मेरो कपालै फुल्यो, तर कति दिन पढ्ने, कति दिन अर्काको इतिहास पढ्ने हो? हामीले अरूको इतिहासहरूबाट केही सिक्नुपर्छ, तर आफूले पनि इतिहास बनाउन सकिन्छ भनेर हामी अगाडि बढ्नुपर्छ। त्यसैले म तपाईँलाई भन्छु कि तपाईँ एउटा सधैँ इतिहास घोक्ने मान्छे मात्र होइन, इतिहास रट्ने मान्छे मात्र होइन, इतिहास रच्ने व्यक्ति हो। त्यसैले तपाईँ आजैदेखि कुनै महान काम, कुनै महान लक्ष्य बोकेर इतिहास रच्नतर्फ लाग्नुहोस्। You must create history, you should not cramming history, होइन? इतिहास रट्ने मात्र होइन, तपाईँले इतिहास रच्नुपर्छ। Wait for next video. Subscribe my channel in YouTube, like, share, comment. Thank you very much. नमस्ते।